कसरी सम्झिनुहुन्छ त्यो मोमेन्टलाई होइन? लाइन डाउन
वाइड आउनु न साथीहरू, अलि वाइड आउनु न।
कोच बनाउनु पऱ्यो र अब आइसिसीको अन्डरमै छौँ अहिले, सो उनीहरूकै गाइडलाइन अनुसार फलो गर्नु पऱ्यो। अब मैले भने जस्तो अब हाम्रो क्रिकेट सङ्घको विवाद रहेछ, अब आउने 1-2 महिनामा चाहिँ सक्दो चाँडो सल्झाएर चाहिँ एउटा आफ्नै एउटा क्रिकेट सङ्घ या बोर्ड हुन्छ भने त्यसपछि चाहिँ हामीले धेरै कुराहरू गर्न चाहिँ नेपाल क्रिकेटको ओभरअल डेभलपमेन्ट गर्न चाहिँ क्रिकेट सङ्घ संस्था बिना चाहिँ त्यो पोसिबल छैन।
कस्तो तयारी चाहनुहुन्छ अब सर्ट पिरियडमा?
अब तयारी त हामी अब निरन्तर रूपमै छौँ, प्र्याक्टिसमै छौँ। अब भनौँ न 2-4 दिनको ब्रेकपछि फेरि प्र्याक्टिस गर्नेछौँ, तर जुन हाम्रो प्लान्सहरू छ टिम्सहरूको बारे स्टडी गर्ने, त्यही अनुसारले अब ट्रेनिङ मोडमा जानेछौँ। Yes, thank you.
त्यतिखेर ब्याटिङ गर्न जाँदाखेरि दिमागमा के
क्यामेरा थोरै यता ल्याउनु।
अब दिमागमा कस्तो थियो भने चाहिँ अब म्याच त जसरी पनि जित्न पर्ने थियो, तर मलाई कस्तो थियो भने चाहिँ अब जसरी पनि खेल्नै पर्छ, अब आफूमाथि लिएर खेल्ने, अब जे हुन्छ हुन्छ, लास्टमा चाहिँ जित भयो।
चाहिँ डिस्क्राइब गर्नुहुन्छ?
दाइ अलि यो अलिक पछाडि लैजाउँ न।
सक्छु जस्तो थियो अथवा के थियो त्यतिखेर? किनभने किन वाइट एक विकेट मात्र बाँकी थियो होइन, सक्छु जस्तो थियो कि के फिलिङ थियो?
अब मेन त डर त थियो, तर कस्तो लागिरहेको थियो भने म आफ्नो नर्मल गेम खेल्यो भने सायद सक्छु कि भनेर अब त्यो चाहिँ कन्फिडेन्स थियो।
अलि आठ क्यामेरा जाउँ न, जाने क्या
अनि खेल्दै खेल्दै अनि लास्टमा चाहिँ जित भयो।
यता नि हेर।
Okay, thank you. के भन्नु?
खुसी लाग्छ अब कन्ट्रीको लागि कन्ट्रिब्युट गर्दा होइन। अनि एकदम राम्रो थियो यो टुर्नामेन्ट। अनि जुन हिसाबले हामीले हेरेको थियौँ, we did our best होइन। स्टिल फाइनलमा हामी लुज गऱ्यौँ, तर अब जुन तरिकाले अब क्यानाडासँगको म्याच थियो, हामी चाहिँ एकदम अब चाहिँ एकदम लाइक होपफुली छौँ कि अब वर्ल्ड कपको लागि चाहिँ यो विन विन।
जस्तो यो ठ्याक्क डिभिजन 2 भन्दा अगाडि आइपिएल अक्सनमा आइसकेपछि चाहिँ त्यहाँ पर्फर्म गर्नु अझ धेरै गर्नुपर्छ भनेर चाहिँ रेस्पोन्सिबिलिटी बढिएको थियो अथवा के?
त्यस्तो चाहिँ केही थिएन, किनभने अब सधैँ अब इन्टरनेसनल क्रिकेट दुई वर्ष भइसक्यो होइन नेपाल नेसनल टिमसँग। अब जति पनि म्याच हुन्छ, जति पनि ट्राई अब म्याच जति पनि खेलिरहेको छु, अब सबैमा सोध्छु कि अब एउटा राम्रो पर्फर्मेन्स आफ्नो दिउँ। अब कहिले आउँछ कहिले आउँदैन, तर पनि आफ्नो 100% चाहिँ सबैले दिइरहेको छ होइन। अनि त्यही सोच मेरो त्यहाँ पनि थियो। अनि उता चाहिँ सक्सेसफुल भयो होइन, त्यो एकदम खुसी लागिरहेको छ।
यो पर्फर्मेन्सले आइपिएलमा चाहिँ अझ धेरै चाहिँ इफेक्ट गर्छ, अझ धेरै पोजिटिभ इफेक्ट गर्छ जस्तो लागेको छ?
होपफुली लागेको छ होइन, किनभने अब they have been following होइन, हरेक मोमेन्टमा अब हाम्रो म्याचहरू फलो गरिराख्नु थियो। अब हुन्छ भने अब I'm hopefully होइन कि अब आइपिएलमा पनि अलि असर पर्छ।
सन्दीपले नै भने जस्तै एकदम धेरै फलो भइरहेको छ डेली डेली होइन, एउटा विकेट दियो, के भयो, record, each and everything follow भइरहेको छ होइन। सन्दीपको चाहिँ डेली डेली तपाईँसँग चाहिँ कनेक्ट भएर कुराकानी त्यस्तो केही चाहिँ भएको छ कि छैन?
त्यसो चाहिँ हामी गेमको बेला चाहिँ त्यस्तो खासैमा अब कसैसँग गर्न पनि पाइएन होइन, तर कुरा चाहिँ बिचबिचमा भइरहेको थियो होइन। सिइओ सरसँग यताउता अरू सबैसँग चाहिँ कुरा भइरहेको छ, तर वेल डन।
के भन्नु?
अब हाम्रो अब दिल्लीको कोच पनि, बोलिङ कोचले पनि वेल डन भनिराख्नु थियो होइन, राम्रो भइरहेको छ भनेर। अनि जस्ट यसलाई कन्टिन्यू दिन त्यही।
अनि यो टुर्नामेन्टको सबभन्दा बेस्टेस्ट मोमेन्ट के भयो?
Nepal against Canada, that was fantastic moment होइन। मेरो लगायत अब जति पनि नेपाली हुनुहुन्छ सबैलाई थाहा छ त्यो
सो कसरी सम्झिनुहुन्छ त्यो मोमेन्टलाई होइन? लाइन डाउन होइन, 51 runs to win होइन, यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ?
एउटा अनबिलिभेबल मोमेन्ट होइन। जुन तरिकाले करण दाइले एक एन्डबाट अब हुन्छ नि, अब
ल हजुर, कस्तो भयो?
ओभरअल भनौँ न, एउटा जुन एउटा गोलको कुरा आउने, गोल अचिभ गर्ने सबैको ड्रिम थियो कि यस त्यो यति इजी पनि होइन कि एकै दिनमा आउने कुरा। यो वर्षौँदेखि केटाहरूले मिहिनेत गरेको छ, हार्डवर्क गरेको छ, एउटा डिसिप्लिनमा खेलेर आज त्यो हामीले फल पाएको छ। त्यसको लागि यस सबैले हामीलाई जति पनि सपोर्ट गरिरहेको छ, नेपाली फ्यान्स, मिडिया जति पनि माया गरिरहेको छ उनीहरूलाई धेरै धेरै बधाई छ। र स्पेसली म भन्छु जुन हाम्रो केटाहरूले गेम खेलेको छ अनबिलेबल, उसमा नो डाउट कि के कस्तो उस्तो भने हार्ट एट्याक गेम खेलेर म्याच जितेको छु। ओभरअल हामीले यो करोडौँमा एकचोटि हुने कुराहरू हुन्छ। सो प्रुफ गराएर दिएको छु कि यस नेपाली टिम पनि त्यो उसमा चाहिँ डिजर्भ गर्छ र च्यालेन्ज गरेर क्रिकेट खेलिरहेको छ भनेर।
पोजिटिभ पार्ट्स के भयो दुवैपट्टि?
पोजिटिभ पार्ट्स हामीले हाम्रो जो गोल थियो, गोल अचिभ गरेको त्यो सबभन्दा पोजिटिभ पार्ट। यस जुनियर लेभल जो केटाहरू छ एउटा नेपाल क्रिकेटको लागि एकदमै खम्बा बनेर देखेको छ, त्यो एउटा हामीलाई खुसीको कुरा हो सबभन्दा नेपाली क्रिकेटको लागि। या सबैले आफ्नो इन्डिभिजुअल यो टिम क्रिकेट, यो क्रिकेट गेम हो, गेम खेलेको छ केटाहरूले, इन्डिभिजुअल कसैले खेलेको छैन, यो टिम भएर नै क्रिकेट खेलेर हामी आजको दिनमा यहाँ छौँ आज।
दाइ अब के छ त तयार, अब कसरी हुनुपर्छ अगाडि, किनभने हामीसँग धेरै छोटो टाइम छ होइन क्वालिफाईको लागि, ठुलो टुर्नामेन्ट खेल्न जाँदैछ, के हुनुपर्छ त यो कसरी?
यस अब हामीसँग भनौँ 3-4 दिनमा त 24मा हामी जाने भन्ने प्रोग्राम गरिसकेको छौँ। यस अब 2 दिन केटाहरू रेस्ट गर्छ, त्यसपछि हामी फेरि स्टार्ट गर्छौँ क्याम्प हाम्रो। सो ओभरअल टचमा छु सबै केटाहरू कन्टिन्यू भनौँ न 2 महिनादेखि क्रिकेट खेलिरहने रहेको छौँ, अलिक रेस्ट पनि चाहिन्छ। सो च्यालेन्ज छ, हो त्यहाँ पनि च्यालेन्ज छ कि यस गएर क्रिकेट आफ्नो पर्फर्मलाई कसरी सो गर्ने भन्ने कुराहरू, एउटा राम्रो प्लेटफर्म पाएको छौँ हामीहरूले, त्यसलाई कसरी अचिभ गर्ने भन्ने कुरा। यस बेटरभन्दा बेटर क्रिकेट खेल्ने र एउटा राम्रो प्लेयर दिने।
Thank you दाइ।
Thank you.